म लाक्पा तामाङ आज पनि तपाईहरु सामु एउटा भिडियो लिएर आएको छु। विशेष गरी धनकुटा जिल्लाका केही निर्वाचित जनप्रतिनिधिहरूले त्यहाँका जनतालाई गुण्डागर्दी शैलीमा थर्काउने, हप्काउने, यहाँसम्म कि हातपातसम्म गर्ने कोसिस गरिरहेका छन्। साधारण नेपाली जनता, धनकुटेली जनताहरू गरिब सोझा निमुखाहरू छन्। उहाँहरू काम लिनका लागि घन्टौं गाउँबाट पैदल धाएर वार्डसम्म आउँछन्। अन्तत वार्ड कार्यालयकै वार्डाध्यक्ष जनप्रतिनिधिहरूको गुण्डागर्दीबाट आजित छन्। रुँदै रुँदै धुरु धुरु रुँदै रुँदै घर फर्किनु पर्ने बाध्यात्मक परिस्थितिहरू छन्। फेरि पनि प्रशासन मौन छ। उहाँहरू अशिक्षाको कारणले गर्दा, गरिबीको कारणले गर्दाखेरि, कमजोरीको कारणले गर्दाखेरि ती जनप्रतिनिधिहरूको विरुद्धमा चुइसम्म बोल्न सक्दैनन्। निवेदनै दिइहाले पनि, उजुरी नै दिइहाले पनि रद्दीको टोकरीमा फालिदिन्छन् प्रशासन। यस्तै गरी मेरो आफ्नो वार्ड पनि भएको कारणले गर्दाखेरि वार्ड नम्बर 1 हिलेको वार्डाध्यक्ष हुनुहुन्छ वाङदा तामाङ, जो चाहिँ योभन्दा अगाडि मान्छे काटेर करिब 9 महिना जेल जीवन बिताएर त्यस्ता अन्य धेरै किसिमका घटनाहरू घटाएर अन्तिममा त फेरि के हुँदो रहेछ, त्यस्तै मान्छेले चाहिँ चुनाव जित्दो रहेछ, वार्डाध्यक्ष बन्नुभयो एमालेबाट। ठिक छ, बनुन्, तर उहाँको त्यो गुण्डागर्दी शैली हिजोमा जेलमा बसेर आएको धङधङी अझै पनि त्यो मेटिएको छैन। फेरि पनि जनतालाई थर्काइरहेका छन्, धम्क्याइरहेका छन्। ताल पर्यो भने दुई चार थप्पड पनि जनतालाई बीच सडकमा लगाइसकेका छन्। एउटा सानो समस्या, नागरिकताको स्टिकर खुइलिन्छ। स्टिकर खुइलिसके पछाडि प्रतिलिपि नागरिकता झिक्नका लागि वार्ड कार्यालय गइन्छ। वार्ड कार्यालय गइसके पछाडि ती वार्डाध्यक्ष ती सेवाग्राहीसँग 81 कुकुर झम्टिए झैँ झम्टिन्छन्। कारण के थियो भने तेह्रथुममा नागरिकता बनिएको, तर तेह्रथुमबाट चाहिँ बसाइसराई आइसकेको, बसाइसराई आइसके पछाडि सम्बन्धित जिल्ला सम्बन्धित वार्डले नै सिफारिस दिनुपर्ने हो। यो कुरा सिडिओ साहबसँग पनि बुझे, धनकुटा जिल्लाको अन्य वार्डाध्यक्षज्यूहरूसँग पनि बुझे, वकिल साहबहरूसँग पनि बुझे, दिनुपर्ने हो। तर उहाँले राजनीतिक रिसिभीको कारणले दिइराख्नु भएको छैन। कुरा बुझ्दै जाँदा के रहेछ भने एमालेलाई भोट दिएर, उहाँ एमालेको कार्यकर्ता होइन, एमालेको जिन्दाबाद गर्नु भएन, त्यो कारणले गर्दाखेरि राजनीतिक रिसिभी साट्नको लागि यसरी उहाँले सिफारिस दिइराख्नु भएको छैन कानुन सम्मत। तर यो एकदम गलत गरिराख्नु भएको छ उहाँले। आज व्यक्तिगत रूपमा नाम तोकेर म भन्न विवश र लाचार भएको छु कि धनकुटेली जनताले एमालेका केही गुण्डाहरूको गुण्डागर्दीबाट कहिले मुक्ति पाउने। मैले फेरि सिङ्गो एमाले पार्टीलाई गाली गरेको होइन। एमाले भित्र मदन भण्डारी जस्ता राम्रा नेताहरू पनि थिए, उहाँहरूलाई मेरो सम्मान छ। तर मेरो धनकुटा जिल्लामा गुण्डागर्दी अति नै मौलाएको छ। सुध्रिनु होला। कानुन सम्मत लड्ने निकायहरू धेरै छन्, हामी कानुन सम्मत त लड्दै जाउँला, तर यदि त्यस्ता कुनै पनि किसिमको राजनीतिक दुश्मनी हो भने लाक्पा तामाङसँग साट्नु आयो हुन्छ, अब सिङ्गल सिङ्गल भिड्न तयार छ, जोसँग पनि न्यायको निम्ति बहस गर्न तयार छ। तर त्यहाँका जनतालाई तपाईँहरूले दुःख दिन छोड्नुहोस्। होइन भने राजनीतिक बहस गर्नको लागि, बौद्धिक बहस गर्नको लागि कहाँ जानुपर्छ, जान तयार छु। र भोलिको दिनमा तपाईँहरूको यस्तै पारा हो भने, देशमा हिजोको दिन जस्तै जनयुद्ध भइहाल्यो भने, राजनीतिक अस्थिरता उत्पन्न भयो भने नि तपाईँहरूलाई नेपाली जनताले घरबाट थुतेर ल्याएर भुइँमुनि गाड्छ। यति चाहिँ म ठोकुवाको साथ भन्छु, नेपाली जनताले गाड्छ भुइँमुनि। यो कुराको पनि हेक्का रहोस्। सधैँभरि कुर्सी रहन्न, 4 वर्षको लागि हो, त्यस पछाडिदेखि त फ्याटफ्याटे चप्पल लाएर नै हिँड्ने हो। तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। जब नेपाली जनता आक्रोशित हुन्छ नि, त्यो बन्दुकको नालको तातो गोलीले कसको छाती छेड्छ त्यो थाहा हुँदैन। जनतालाई अन्डर एस्टिमेट गर्ने काम नगर्नुहोला। सम्बन्धित निकायसम्म पुगोस्। तपाईँहरूलाई मेरो चेतावनी, धेरै पटक सुध्रिने मौका दिइसकेको छु, तर फेरि पनि भन्छु, म चाहिँ कानुन सम्मत लड्ने मान्छे हो। म कानुन सम्मत लड्छु, म कलममा विश्वास गर्छु, तर नेपाली जनताले कलम होइन, अलिक हतियारमा विश्वास गर्छ। भोलि राजनीतिक अस्थिरता आउँदाखेरि नेपाली जनतालाई बन्दुक बोक्न बाध्य नबनाउनुहोस् तपाईँहरूले। धन्यवाद, नमस्कार। सम्पूर्णलाई नमस्कार। आज पनि म यो भिडियो लिएर तपाईँहरू सामु आएको छु। अस्ति भर्खर प्रेम आचार्यले आत्महत्या गरेसँगै हिजो भर्खर मात्र विराटनगरको एउटा व्यवसायीले पनि यो आर्थिक बोझको कारणले गर्दाखेरि आत्महत्या गर्नुभएको छ। त्योभन्दा अगाडि एउटा मधेस मूलका एकजना युवा साथीले पनि किसान परिवारका हुनुहुँदो रहेछ, उहाँले पनि आत्महत्या गर्नु भएछ। एकदमै दुःख लागेको छ, सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली। तर यो सबको कारण के हो त? अनि हाम्रो मूर्ख सरकारको निर्णय हेर्नुहोस् त, जनताले आत्महत्या गर्ला भनेर बोतलमा पेट्रोल बेच्न बन्द अरे। कतिसम्म मूर्ख रहेछ त हाम्रो सरकार। बोतलमा पेट्रोल बेच्न बन्द गरेर समस्याको समाधान हुन्छ? भोलिदेखि डिजल पनि बेच्नु बन्द गर, मट्टीतेल बेच्नु बन्द गर, डोरी बेच्नु बन्द गर, झुन्डिएर मर्लान्। कीटनाशक त्यो मेटासिटहरू बन्द गर, विष पिएर मर्न सक्छ। खोलामा ठूला ठूला पर्खालहरू लगाऊ, खोलामा हाम फालेर मर्न सक्छ। भिरमा ठूला ठूला तारे त्यो जालीहरू लगाऊ, भिरबाट हाम फालेर मर्न सक्छ। यसरी समस्याको समाधान हुन सक्छ? हुँदैन नि। कतिसम्म मूर्ख छ ल हेर्नुहोस् त हाम्रो सरकार। 2 कक्षा पढेको बुद्धि जति पनि छैन। अनि यसरी समस्याको समाधान हुने होइन। बरु म सरकारलाई सित्तैमा एउटा सुझाव दिन्छु, गरिब निमुखा नेपाली जनताको लागि निशुल्क शिक्षाको व्यवस्था लागू गर न। अनि कसरी मर्छ नेपाली जनता? गरिब निमुखाको लागि निशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाउन, कसैले आत्महत्या गर्नुपर्छ? पर्दैन नि। ती भ्रष्टाचारी घुसियाहरूलाई चाहिँ जेलमा सडाउन, कसैले मर्नु पर्दैन। यहाँ सबैलाई समान रोजगारको व्यवस्था देशमै सिर्जना गर न, यहाँ कसैले पनि आत्महत्या गर्दैन। तर यतातिर सरकारको ध्यान जाँदैन, किनभने उनीहरूलाई थाहा छ यो एउटा सेन्टिमेन्ट क्याच गर्नुको लागि मात्र जनतालाई सहयोग गरे जस्तो गरेको, वास्तवमा सरकारलाई जनताको मतलबै छैन। उनीहरू मरे मर्छ, उनीहरूलाई सिर्फ मतलब छ कुर्सीको, पैसाको। कसरी हुन्छ कुर्सीमा पुग्ने, कुर्सीमा पुगेपछि पैसा कमाउने, भाँडमा जाए जनता। सरकारको नीति यही हो, सकेसम्म जनता मार्ने नीति यो सरकारको। सबभन्दा ठुलो आतंककारी भनेकै सरकार हो। यो आतंककारी सरकारको पछाडि हामी नलागे हुन्छ। अर्को कुरो भनेको भगवान बुद्धले भन्नुभएको छ, यो संसारमा यो धरतीमा आइसके पछाडि दुःख छ, दुःखको कारण छ, अनि दुःखको निवारण पनि छ। दुःख कसलाई हुँदैन? हुन्छ नि। राजालाई त ऋण छ, नेपाल देशलाई नै ऋण छ। अब आर्थिक बोझ पर्यो भन्दैमा ज्यानै त्याग्दिने होइन नि, सङ्घर्ष गर्ने हो नि। मान्छेको जात भइसकेपछि, मान्छे भएर जन्मिसकेपछि सङ्घर्ष गर्ने हो। अनि भोलि तपाईँ त्यो आर्थिक बोझको कारणले गर्दा मर्नु होला अरे, अनि त्यो साउले छोड्छ त ऋण, बिचरा फल्ना त मर्यो, त्यसलाई छोडिदिउँ ऋण, छोड्छ? छोड्दैन। त्यसपछि तपाईँको श्रीमतीलाई पक्रिन्छ, तपाईँको छोराछोरीलाई पक्रिन्छ, अनि फेरि पालो तपाईँको श्रीमती मर्ने, अनि त्यसपछि छोराछोरी मर्ने, नाता नातिलाई पर्ने, वंशै नाश। साउले त छोड्दैन नि। सङ्घर्ष गर्ने, स्ट्रगल गर्ने हो। यो आफूले आफूलाई हत्या गर्नु भनेको पनि पाप हो क्या। भगवान बुद्धले त्यो भन्नुभएको छ, आत्महत्या गर्ने होइन, सङ्घर्ष गर्ने हो, डट्ने हो, लड्ने हो। मान्छेको जिन्दगी नै यही हो त। अनि अर्को कुरो भनेको होइन, अब म आत्महत्या नै गर्छु, मर्ने सिवाय मेरो वैकल्पिक बाटोहरू केही पनि छैन, सबैतिर ढोका बन्द भयो भनेर तपाईँ अन्तिम स्टेजमा पुग्नै भएको हो भने है, तर सम्भवतः आत्महत्या गर्ने होइन भन्दैछु, तर गर्ने अवस्थामै पुग्नु भयो भने देशका दुई चारजना धमिराहरूलाई, भ्रष्टाचारीहरूलाई मारेर चाहिँ मर्नुहोस् क्या। जो छोरा पनि मर्दैन त हो नि, कमसेकम मर्दाखेरि तपाईँको मृत्यु पनि देशको लागि काम लागोस् न। दुई चारजना भ्रष्टाचारीहरूलाई मारेर मर्नुहोस् त ल। नाथुराम गोडसे महात्मा गान्धीलाई गोली हानेर मार्दियो, चाहे कारण जुनसुकै होस्, चिन्यो नि त इतिहासले। अर्को भनेको एउटा इन्दिरा गान्धीलाई कसले मार्यो भन्दा त उसकै बडीगार्ड कसले भन्दा सतवन्त सिंह भन्नेले मारेको छ, आफ्नै बडीगार्ड, नाम त चिन्यो नि त। त्यस्तै गरी हाम्रो देशको फलानो प्रधानमन्त्रीलाई त फल्नाले गोली हानेर मारिदियो अरे, ओहो नाम आओस् न तपाईँको। फल्ना भ्रष्टाचारी मन्त्रीलाई त फल्नाले गोली हानेर मार्यो अरे, अनि आफू पनि मर्यो अरे, इतिहासमा नाम देखिन्छ हौ तपाईँहरूको। किन मर्नुहुन्छ? आज सित्तैमा मर्नुभयो भने फेसबुकमा दुई चारजनालाई हार्दिक श्रद्धाञ्जली भनिदिन्छ, तपाईँको घर परिवार रुन्छ, तपाईँको छिमेकी चाहिँ मलामी गइदिन्छ, सिद्धियो, सिद्धियो होइन, सिद्धियो। तपाईँको मृत्यु देशलाई काम लाग्यो? लागेन नि। तर यसो भनिरहँदाखेरि मैले उकास्ने काम चाहिँ गरेको होइन कि, तर अन्तिम अवस्थामा पुगेपछि तपाईँहरू त्यस्ता दुई चारजना भ्रष्टाचारीहरूलाई मारेर मात्र मर्नुहोस्। निजामती कर्मचारी हो भने चाहिँ तलको त्यो सुब्बा खर्तारलाई छुएर काम छैन बिचरा, 2-4 हजार घुस खानेलाई किन छुनु? त्यो पनि तपाईँ हामी जस्तै गरिब मजदुर किसानको छोराछोरी हो। सचिवदेखि माथिकोलाई सिध्याइदिनुहोस्, मन्त्रालयका मन्त्री सांसदहरूलाई सिध्याइदिनुहोस्, तलको बिचरा वार्ड अध्यक्ष त्यो जाबो मेयरहरूलाई छुएर के काम, कामै छैन तिनीहरूलाई छुएर। माथिल्लो तहको प्रधानमन्त्री राष्ट्रपतिलाई सिध्याइदिनुहोस् होइन, हिम्मत छ भने है, होइन भने यस्तो किसिमको कामहरू चाहिँ तपाईँहरूले बन्द गरिदिनु होला, मेरो विनम्र अनुरोध छ। फेरि पनि म नेपाल सरकारलाई के सुझाव दिन चाहन्छु भने यसरी पेट्रोल डिजल मर्तेलहरू बन्द गरेर मात्र हुँदैन, देशमा तपाईँहरूले रोजगारीको अवस्था त्यो सिर्जना गरिदिनुहोस्, नेपाली जनतालाई न्याय दिनुहोस्, अन्यायमा परेकोहरूलाई चाहिँ त्यो दलदलबाट उन्मुक्ति दिलाइदिनुहोस्, भ्रष्टाचारी घुसियाहरूलाई जेलमा सडाइदिनुहोस्।
अनि देशमा कसैले आत्महत्या गर्दैन, मर्ने कसैको रहर हुँदैन, यो बाध्यता हो। र यति भन्दै म फेरि पनि नेपाली जनतालाई, अब तपाईँहरू सुतेर बस्ने होइन। हिजो एकजना प्रेम आचार्य मर्यो, अर्को विराटनगरको व्यवसायी मर्यो, भोलि मर्ने पालो तपाईँको नआओस्। तपाईँले पनि त्यसरी नै दर्दनाक मृत्यु स्वीकार्नु नपरोस्। र मैले फेरि पनि भनिहालेँ, फेरि मर्ने नै इच्छा छ भने चाहिँ अब भिरमा लड्नु लागेको गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न त जान सकिँदैन। त्यो अवस्थामा आइसकेपछि तपाईँको मृत्यु देशलाई काम लागोस्। हस् त, धन्यवाद, नमस्कार।